यहाँ मेन फोकस त हामी यो हस्पिटल नै गर्छौँ, किनकि यो हस्पिटल भनेको धेरै ठुलो हस्पिटल हो। यहाँनिर विश्वका ठुल्ठुला डक्टरहरू छन्, तर ठुल्ठुला डक्टर भने ठुलै मान्छेलाई उपचार गर्ने, हामी जस्तोलाई भन्दा पनि म जस्तोलाई चाहिँ गर्दैन होइन, किन मसँग पैसै छैन नि, पैसा धेरै दिएर गरिहाल्छ नि, त्यही भएर यस्तो छ। यहाँ के हस्पिटल हो त भन्न चाहन सक्नुहुन्छ भने ऊ माथि लेखेको छ है, त्यो हरियोमा देख्नु तपाईँ, यहाँ त चिनिन्न, म जुम गर्ने प्रयास गर्छु तर जुम गर्दा पनि चिनिन्न होला, चिन्ने भने त भइहाल्थ्यो। यहाँ चाहिँ मैले पनि चिनिनँ, माथि लेखेको छ सुल्तान भन्नु चाहिँ राजा भइहाल्छ, सुल्तान अहमद शाह मेडिकल डेन्टल के लेखाएको छ बुझिनँ मैले, निकै टाढा भयो, अलिक बुढो भएर आँखा देखेन नि त, त्यही भएर त्यो हरियो बोर्डमा त्यो लेखेको छ। ठुलो हस्पिटल हो, यहाँ जान मनाइ छ चाहिँ म भन्दिनँ, बिना कसुरमा हामीले पस्ने कुरा पनि हुँदैन। पुलिस चौकी, हस्पिटल, सरकारी अफिसतिर त्यो चाहिँ हामी भनेको चाहिँ अब त्यस्तो खालको कुनै त्यस्तो केस परे युट्युबर हिँड भन्यो भने जाने खालको कुरो हुन्छ। र हामी जबरजस्ती जाने भनेको चाहिँ कहिले भने कसैले कसैलाई अन्यायमा यति पारेको छ भने हामी हिँड्नुपर्ने हुन्छ। त्यही भएर यो सरकारीपट्टि यति साह्रो चाहिँ नगरौँ भन्ने मेरो कुरो। अब हेर्नुहोस्, अब हेर्दै हेर्दै आएपछि फेरि हाम्रैमा आइपुग्छ है। ऊ पर टिएमजी भनेदेखि टिएमजी यो हाम्रो मार्केट हो मलेसियामा। यो मार्केट करिब अहिले म त करिब 35 वटा जति थियो होला, अहिले 70 प्लस होला। यो मार्केट हो हामीले काम गर्ने। टिगारीको भने सानो, टिएमजी प्लस भनेको ठुलो, टिएमजी मल भन्ने 7 8वटा खोलिएको छ अहिले। यो टिएमजी मल चाहिँ हाम्रो काम गर्ने ऊ परेको छ नि, त्यो पर चाहिँ टिएमजी लेखाएको छ त्यहाँनिर। त्यो टिएमजी मल हामी काम गर्ने ठाउँ हो। हामीभन्दा म पनि काम गर्ने ठाउँ, हामी धेरै नेपालीहरू छौँ त्यहाँनिर, तर अहिले सबै नेपाली जाने भएको कारणले गर्दाखेरि अरू अरू मान्छेलाई आएको छ। यो टिएमजी चिन्नु भएन र जुम गर्नु बेला भयो। यो टिएमजी मल भनेको यो अलिक परतिर पर्छ, यो रातो घर, रातो घर त श्रीमान श्रीमानदेखि परतिर छ। यो चाहिँ हाम्रो टिएमजी मल हो। हामी काम गर्छौँ। पहिले म श्रीमान्जामा गर्थेँ। यो श्रीमान्जा चाहिँ दाजुको हो, यो टिएमजी चाहिँ भाइको, बहिनीको र बाबुको हुन्। यस्ता छन्। अब यस्तै थियो आजको, यस्तै थियो। यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ, यहाँ लेखेको छ जलान कम्प्लेक्स हो कि केडिएन लेखेको छ, के हो केडिएन, यिनीहरूको खै कुरै बुझ्दिनँ कि म। यहाँनिर यत्रो वर्ष बसिसकेँ, यो मलेसियाको कुरै बुझ्दिनँ कि म। यही मलाई चाहिँ तनाव चाहिँ यही हो। तर म किन कुरा बुझ्दिनँ भन्दा बुझ्नै नखोजेको कि, गाह्रो छ नि मलाई। अनि खोर्सानीले के भनिदिने, चिनीलाई के भनिदिने, अर्कोलाई के भनिदिने, अनि त्यस्तो खालको फटा कुरो गर्नु भएन। यहाँ फेरि